सुनको कारोबारमा लाग्ने भनिएको 2% विलासिता कर के साँच्चीकै खारेज भएको त? आउनुहोस्, आजको भिडियोमा सुनमा लाग्ने भनेको विलासिता करका बारेमा आएका सम्पूर्ण अपडेट्सको बारेमा छलफल गरौँ। 10 लाख भन्दा बढीको सुनको कारोबारमा लाग्दै आएको विलासिता करलाई बजेट 2082-83 ले जतिसुकै रकमको कारोबार भए पनि हरेक पटक सुनको कारोबारमा 2% दरले लग्जरी ट्याक्स उठाउनु भन्ने नियम लिएर आयो। त्यसले गर्दा के फरक पर्यो त? आउनुहोस्, एउटा उदाहरणबाट बुझौँ। मानौँ एउटा राम ज्वेलर्स भन्ने छ, जसले सुनको गरगहना बेच्ने काम गर्छ। राम ज्वेलर्सलाई आफूलाई चाहिने सुन कि हामीले XYZ ब्याङ्कबाट पनि किन्न सक्छौँ अथवा अरू कुनै ज्वेलरी सपबाट पनि सुनका गरगहना किनेर बेच्न सक्छौँ अथवा कुनै व्यक्तिबाट पनि हामीले के गर्न सक्छौँ, सुनका गरगहना किन्न सक्छौँ। यसपालिको बजेट अनुसार हरेकचोटि जतिसुकै रकमको सुनको कारोबार भए पनि त्यसमा 2% दरले लग्जरी ट्याक्स उठाउनु पर्ने थियो। यसरी राम ज्वेलर्सले यदि XYZ ब्याङ्कबाट 1 लाख रुपियाँको सुन किनेको भए यसमा 2% हुने लग्जरी ट्याक्स 2000 रुपियाँ गरेर 1,02,000 रुपियाँ रामले तिर्थ्यो XYZ ब्याङ्कलाई। सो 1,02,000मा अब सुन किनेर यदि 3000 रुपियाँको आफ्नो फाइदा राख्ने र मेकिङ चार्जेसहरू राखेर बेच्ने हो भने 1,05,000को सेलिङ प्राइसमा फेरि राम ज्वेलर्सले चाहे त्यो सीता भन्ने कस्टमरलाई बेचोस् अथवा चाहे त्यो ABC jewellers भन्ने अरू कुनै ज्वेलर्सलाई बेचोस्, 1,05,000मा पनि हामीले के गर्नु पर्थ्यो, 2% दरले विलासिता कर उठाउनु पर्थ्यो। 1,21,000 भनेपछि 1,07,100मा ABC ज्वेलर्सलाई बेचे पनि सीतालाई बेचे पनि यति हामीले उठाउँथ्यौँ। अब यसमा समस्या भइसक्यो। के समस्या भइसक्यो भने त्यही सुन एकचोटि यहाँ विलासिता कर सरकारलाई 2000 रुपियाँ उठाइसक्यौँ, फेरि हामीले अर्कोचोटि बेच्ने बेला 2100 रुपियाँ यहाँ पनि उठाएर बुझाइसक्यौँ। अब ABC ज्वेलर्सले पनि यो सुन अगाडि कुन कसैलाई बेच्ने बेलामा 1,07,100मा आफ्नो फाइदा राखेर त्यसको 2% सरकारलाई बुझाउनु पर्ने भयो। भनेपछि यहाँ के समस्या थियो भने एउटै सुनलाई हरेकचोटि बेच्ने बेलामा विलासिता कर उठाउनुपर्छ भन्ने नियम अनुसार बुझिन्थ्यो। त्यसले गर्दा त एउटै प्रडक्टलाई मल्टिपल टाइम ट्याक्सेसन भयो। त्यति मात्रै नभइकन करमा पनि कर उठायौँ हामीले 1,02,000मा, फेरि अर्को 2% अर्कोचोटि बेच्ने बेलामा उठाउने बेलामा करमा पनि कर उठ्यो। यही समस्यालाई समाधान गर्नलाई केही दिनदेखि हामी पत्र पत्रिकामा विलासिता शुल्क सुनमा अब खारेज भयो भन्ने सुन्दैछौँ। आउनुहोस्, यसको रियालिटीको बारेमा बुझौँ है त। भदौ 2 गते प्रकाशित राजपत्र अनुसार के भनेको छ भने अब कुनै पनि व्यवसायबाट व्यवसायलाई व्यावसायिक प्रयोजनका लागि गरिने तथा सर्वसाधारणबाट व्यवसायका लागि गरिने सुन तथा सुनका गरगहना बिक्रीमा लाग्ने विलासिता शुल्क पूर्ण रूपमा छुट प्रदान गरिएको छ भनेर भनेको छ। भनेपछि कुनै पनि व्यवसायले अर्को कुनै व्यवसायबाट अथवा कुनै अर्को व्यक्तिबाट सुन किनेको केसमा विलासिता शुल्क लाग्दैन। यसको मतलब के अब विलासिता शुल्क कम्प्लिटली हटेको हो त? होइन। यसलाई राम्रोसँग बुझौँ। आउनुहोस् त, अघिकै उदाहरणमा अब फर्किने हो भने अब राम ज्वेलर्सले XYZ ब्याङ्कबाट, श्याम ज्वेलर्सबाट अथवा मिस्टर हरिबाट सुन किन्दै गर्दा राम ज्वेलर्सले त कारोबार गर्नको लागि सुन किने हो नि त। यस्तो बेला यो 2%को विलासिता कर नलाग्ने भयो। अब राम ज्वेलर्सले कतिमा किन्छ? 1 लाखमै सुन किन्छ। यसरी किनेको सुन यदि सीता भन्ने व्यक्तिलाई बेच्ने हो भने 3000 रुपियाँ फाइदा खाएर अहिले हामीले बेचेको केसमा 1,03,000मा अब 2% दरले लग्जरी ट्याक्स उठ्ने भयो। सो 1,03,000को 2% भनेको 2060 लग्जरी ट्याक्स सरकारको लागि उठाइने भयो। तर यही सुन राम ज्वेलर्सले एबिसीलाई बेच्ने बेलामा पनि लग्जरी ट्याक्स उठाउनु पर्ने भएको थियो नि त। अब यो 1 लाख रुपियाँको सुन यदि ABC jewellers भनेर बेच्ने हो भने चाहिँ यसमा चाहिँ लग्जरी ट्याक्स उठाउनु पर्दैन। अब भन्न खोजेको क्रक्स के हो त भन्दा कुनै पनि व्यवसायले आफूले सुन किन्ने बेलामा व्यावसायिक प्रयोजनका लागि किन्छ भने चाहिँ आफूले चाहिँ के गर्नु पर्दैन, सुन किन्ने बेलामा लग्जरी ट्याक्स तिर्नु पर्दैन। आफूले बेच्ने बेलामा यदि अरू कुनै अन्य व्यवसायलाई नै बेचिरह हो, उसको व्यावसायिक प्रयोजनै हो भने त्यहाँ पनि लग्जरी ट्याक्स भनेर उठाउनु पर्दैन। तर सिधै कस्टमरलाई बेचिरह हो भने कस्टमरलाई बेचेको केसमा चाहिँ जतिसुकै एमाउन्टको सुन अथवा सुनको गरगहना बेचे पनि त्यसमा 2%का दरले लग्जरी ट्याक्स अथवा विलासिता शुल्क भनेर उठाउनु चाहिँ पर्छ। त्यसैले विलासिता शुल्क कम्प्लिटली हटेको होइन। हिजोको जुन समस्या थियो बजेटले गर्दा आएको समस्या, त्यो समस्यालाई चाहिँ हामीले के गरेको, समाधान मात्रै गरेको हो। यस्तै करसँग सम्बन्धित अन्य अपडेट्सका लागि हामीलाई फलो गर्नुहोला एकाउन्टेन्ट्स अड्डा, र रिसोर्सेस डाउनलोड गर्नका लागि, नोटिस डाउनलोड गर्नका लागि हाम्रो वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ www.accountantsaddanepal.com।